हेलो साथीहरू, नमस्ते अनि छोरले होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ ह्याप्पी न्यु इयर हो। आज चाहिँ ठ्याक्कै जनवरी 1 तारिक, ह्याप्पी न्यु इयर सबैजनाले, ह्याप्पी न्यु इयर साथीहरू। अनि हामी चाहिँ अब आज अँधेरो भइसक्यो, यस बेला हामी बाहिर निस्केको छौँ घुम्न, अब केही सामानहरू किन्नको लागि। साथीहरू, हेर्दै गर्नु होला के कस्तो बन्छ। अनि फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू। अरू चाहिँ सबैजना घर आउन लागिसके, हामी चाहिँ भल्ल बाहिर निस्केको छौँ। हामी चाहिँ उल्टे छौँ क्या मान्छेहरू साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो बनाएको छ त्यहाँ बारी। आज फेरि कस्तो भिड छ क्या बाहिर। अहिले चाहिँ हामीहरू जोर्डन जाने भनेर सल्लाह भयो साथीहरू। अनि यहाँ चाहिँ चिट्ठा थुत्ने अरे कि, किनभने यहाँ चिट्ठा पर्छ भनेर। अस्ति नै मैले दुईचोटि थुतेँ तर मलाई परेन। यहाँ कति लाख लाख पर्छ अरे कि। सो हेरौँ, पऱ्यो भने चाहिँ एकदम नेपाल भागिहाल्छु। लाग्यो सरी ए चिच्ला। साथीहरू, हामीले चिट्ठा थुतिसकेको छौँ, उतातिर हालौँ ल। चिट्ठा थुतिसकेको छौँ, हामीलाई लाख लाख पऱ्यो भने त ओ my God, म त टाप नेपाल टाप अनि के के किन्थेँ किन्थेँ, मलाई एकदम इच्छा नि। किनभने यसको कति लाख पर्ने अरे दिदी? खै अब कति मतलब मिलियन पर्छ अरे कि, लाख पनि होइन। अब त्यसको त खै हाम्रो भाग्य छैन, हाम्रो त भाग्य छ कि छैन, तर पनि थुत्दैछौँ। यो चाहिँ मेरो थर्ड टाइम हो। दुईचोटि त पहिले पहिले थुतेँ, त्यो बेला परेन। अरू भने चाहिँ मजा हुन्थ्यो। अब यिनीहरू हरियै भुल्न लागिसक्यो बाटैमा। अहिले चाहिँ साथीहरू हामी मङकङ झऱ्यौँ। अब यहाँ दिदीहरूको मुड चेन्ज भइसक्यो कि, अब फेरि कैफुङ जाम अरे। यहाँ यति राति 8 बजिसक्यो, तैपनि कैफुङ जानु भन्नुभएको छ। म त यो केही देखेको छैन भिडियोमा, ल हेर। अहिले चाहिँ यस्तो छ यो माहौल साथीहरू, एकदम भिडभाड छ मङकङमा। त कति भिड छ आमामामा। साथीभाइहरू, अहिले चाहिँ हामी मङकङको मार्केटमा छिर्दैछौँ। मङकङको मार्केटमा ब्यागहरू के के किन्ने हो अरे कि उहाँले। यता नि त तपाईँ के किन्नुहुन्छ अरे मङकङको मार्केटमा?
हाई नमस्ते। के कति नराम्रो हो।
मङकङको मार्केट हेर त, मेरो यो नङ पालिस पनि नलाएर मान्छेले नङ बनाउँछ, मेरो नङ पालिस त लाउनु देखाएन। अनि यहाँ केही नराख्ने हो।
नराख्ने भिडियो।
अनि तपाईँले के किन्ने अरे?
मैले ब्याग।
ब्याग। अनि कहिले जाने हो किने?
जाने हो।
दिदीले फेरि उहाँ पैसा हाल्न लानुभयो। सो दुईजना बोलेको कि अनि फेरि
ह्याप्पी न्यु इयर सबैजनालाई। कलर कस्तो तातो हो।
सबभन्दा सस्तो लुगा पाइने मार्केटमा। यहाँ टी सर्ट, दिदीले टी सर्ट किन्न लानु छ, तर भित्रबाट लाउनु तातो हुन्छ यो होइन।
मलाई यस्तो कालो चाहिँ कालै रहनु, यो जस्तो नराम्रो खालको, यो खालको के होइन, यो खालको कालो के।
कस्तो राम्रो होइन कपडा, लसक्क परेको। यहाँ हेर न कानमा लाउने कस्तो मजाको। साथीहरू, अहिले चाहिँ हामी सिसाइडतिर घुम्दै आएको छौँ, तर यहाँ हामीलाई जाडो भएर एकदम बनाएको, घरभरि ज्याकेट छ, ज्याकेटै नलाइकन आएर हामीलाई धोका भयो। खास त मैले उता सोचेको थिएँ।
यहाँ भित्र हेर्नु कस्तो राम्रो बनाएको।
अह जाने तर जान मिल्दैन होला, भिडियो गर्नु मिल्छ।
भित्र हेर्नु त भित्र किन नमिल्ने।
उतातिर घाम लाग्नेतिर साइडमा होला भनेर ज्याकेट नलाइकन आएको साथीहरू, झन् यतातिर रहेछ त्यो बनाएको। त्यही भएर जाडो भएर अब एकछिन घुमेर गइहाल्नुपर्छ न त भने त अझ बिरामी भइन्छ चिसोले। यति धेरै भिड छ कि यहाँ सिसाइडमा। साथीहरू, अहिले चाहिँ हामी सिसाको ब्रिजमा जाँदैछौँ, किनभने चाइनाको जस्तो ब्रिज यहाँ पनि बनाएको अरे। यो फेरि हाम्रो यहीँ घर वरिपरि नजिकै हो कि, अनि यहीँ जाँदैछौँ। सायद हामीले उतापट्टि भन्ने लागेको थियो मलाई, यतातिर हो अरे। हेरौँ आफ्नै घर वरिपरि यस्तो के के बनाइसकेछ र पनि मलाई केही थाहा छैन। यहाँ मान्छे कहाँ कहाँबाट घुम्न आएको यहाँ। हामीलाई अब आफ्नै घरतिरको यता घरतिरको बारेमा केही थाहा छैन कि, त्यही भएर यतातिर आउनु लाग्छ, तर त्यो हामीले भेटाएको छैन।
यहाँ हेर्नु त, यता पनि बन्न लाएर
ए यहाँ आइयो ठट्टै सिसाको ब्रिज भएको ठाउँमा आइयो, तर एकदमै भिड छ नि। तर हामीले फोटोसोटो खिच्न चाहिँ पाउँदैन जस्तो छ। हेरौँ के कस्तो हुन्छ। फाइनली हामी चाहिँ आइयो सिसाको ब्रिज भएको ठाउँमा, तर एकदमै भिड छ। के अरे जुत्ता लाएर जानुपर्ने हुँदो रहेछ यहाँ। को कसको जुत्ता लाएर जाने हो अब?
दामी के बनायो होला।
अब त्यो जुत्ता बाहिरबाट लाउने हो क्या साथीहरू।
यहाँ त लौ तिमीलाई।
हामीले चाहिँ जुत्ता लिइसकेको छौँ, अब यहाँ जुत्ता लाएर जानुपर्ने हुन्छ।
बिना फेरि इजाजत छैन। कता जानुभयो दिदी? अनि एकदमै भिड छ कि हेर्नु न। अनि एकदम जाडो पनि छ, यहाँ बसेर जुत्ता लाउनु पर्ने हुन्छ क्या, यो नलाइकन जान मिल्दैन अरे। हामीले चाहिँ जुत्ता लगाइसकेको छौँ साथीहरू। अब चाहिँ अबि भुइँमा हेर त साथीहरू, यहाँ त यस्तो रहेछ नि, मलाई लास्टै डर लाग्यो। भन्न पनि नहुने, डर त लागेन। हामी किन चाइनामा जान परेर, यहीँ छ आफ्नै ठाउँमा। ए यहीँ फोटो खिचेको नै मान्छेहरूले। आजको वेदर चाहिँ यस्तो छ साथीहरू, त्यही पनि अहिले साँझ भइसक्यो, घाम डुब्ने बेला हुन्छ अब एकछिनमा। यस्तो भिड छ कि अब रिगा जस्तो हुने रहेछ, हेर्नु न रिगा जस्तो हुने रहेछ। भलाङ त गयो भने त गइयो। साथीहरू हामी चाहिँ सिसाको ब्रिज पनि चढ्यो, तर फोटो सायद त्यस्तो खिच्न पाइएन किनभने एकदम भिड छ कि अब कता के खिच्नु होइन, त्यही भएर खिचेनन्। दिदीहरूले चाहिँ एउटा खिच्नु, मैले चाहिँ एउटा नि खिचेन। अनि अब हामी कता जान्छौँ खै थाहा पनि छैन, तर एकदम यहाँ भिड भएर केही मेसो पाएन म चाहिँ। साथीहरू अहिले चाहिँ हामीहरू यहाँको छौँ, यो सानो यहाँ डेकोरेसन गरेको रहेछ, कस्तो राम्रो राम्रो। साथीभाइहरू अहिले चाहिँ हामी निस्केको, एकदमै जाडो भयो नि, यो मात्रै लुगा लाएर म पनि उस्तै जाडोमा यस्तो टी सर्ट मात्रै लाउने, म पनि उस्तै मूर्ख भयो साथीहरू।
हेर हेर
अब चाहिँ हामी यहाँ माथि युनिक्लो जान्छौँ, लाउनु के छ युनिक्लो जान्छौँ। अनि त्यसपछि अब केही मन परे भएर किन्छौँ। दिदीले ज्याकेट किन्ने भन्दै हुनुहुन्छ, नहनु न, मन पऱ्यो भने के ज्याकेट किन्छौँ, नत्र भने अब हामी घर जान्छौँ। आज चाहिँ मोमो बनाएर खान्छौँ साथीहरू, मोमो। तर भिडियो चाहिँ बनाउँदैन म घरमा चाहिँ खासै, जति बनाउने हो बाहिरतिर बनाउँछु, घरमा गएपछि त म भ्याउँदै भ्याउँदैन। अब सबैजना मिलेर हामीले मोमो बनाएर खान्छौँ कि आज। घरमा गएपछि त सोच पनि आउन्न। राम्रो फुल्ली एकदम जाडो भएर फेसहरू पनि पुरै कालो भयो क्या जाडोले।